नमस्कार, मयूर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। हजुरहरूले जानिसक्नु भएको छ, हजुरहरूले देखिसक्नु भएको छ, आज म प्रत्येक दिनमा जसले घरमा पूजा गर्ने गर्नुहुन्छ उहाँहरूका लागि अत्यन्तै इन्फर्मेसनले भरिपूर्ण भएको, जानकारीले भरिपूर्ण भएको यस्तो कुराको जानकारी प्रदान गर्दैछु, जुन प्रत्येक दिनमा हजुरहरूले प्रत्येक पूजा गर्ने जसले पूजा गर्नुहुन्छ हजुरहरूका लागि यो भिडियो अत्यन्तै उपयोगी रहनेछ। दियो हामीले सबैले बाल्छौँ, घरमा दियो बाल्छौँ, घरमा पूजा गर्छौँ। त पूजा गर्दाखेरि दियो बाल्दाखेरि जान्नै पर्ने केही कुराहरूका बारेमा आज म यस भिडियो मार्फत चर्चा गर्नेछु। सबैभन्दा पहिला त घरमा हामीलाई दियो त बाल्न बसेका हुन्छौँ, हामी दियो पनि बाल्छौँ। सबैभन्दा पहिलो पूजा हामीले दियोको पूजा गर्नुपर्छ। यो कुरा हामी सबैलाई थाहा छ, अवगत छ। तर दियोलाई कता फर्काउनुपर्छ र दियो बाल्दाखेरि कतिवटा बत्तीहरू बाल्नुपर्छ र विशेष यी कुराहरू हामीलाई सबैलाई थाहा नहुन सक्छ। आज म यहीसँग सम्बन्धित विभिन्न कुराहरूका बारेमा हजुरहरूलाई सबैलाई म जानकारी प्रदान गर्नेछु। जहाँ जहाँबाट विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, सबैजनालाई स्वागत छ। र विशेष गरेर हामीले घरमा दियो बाल्छौँ, सबैभन्दा पहिला कुन दिशामा फर्काउनुपर्छ दियोलाई भन्ने कुराकोबाट म चर्चालाई शुभारम्भ गर्छु। हामीले घरमा दियो बाल्दैछौँ त घरमा दियो बाल्दाखेरि दियोलाई कता फर्काएर राख्नुपर्छ सबैभन्दा पहिलो प्रश्न रहेको छ। त घरमा हामीले दियो बाल्दाखेरि जहिले पनि दियो बाल्दैछौँ भने देवता र पितृका लागि दुई प्रकारको दियो बालिन्छ। एउटा हामीले पितृहरूका नाममा या चाहिँ हाम्रा पूर्वजहरूका नाममा हामीले दियो बाल्दैछौँ, या चाहिँ देवताहरूको पूजा गरेर नित्य हामीले पूजा गर्दैछौँ, पूजा गर्ने ठाउँमा दियो बाल्दैछौँ। हामीले दुई प्रकारले दियो बाल्छौँ। अब हजुरहरूले के बुझिबक्सेला भने दियो बाल्दाखेरि यदि पितृहरूको नाममा या चाहिँ पिता पुर्खालाई स्मरण गरेर पिता पुर्खालाई सम्झेर दियो बालिँदैछ भने त्यो दियो जहिले पनि दक्षिण फर्काएर हामीले बाल्नुपर्छ र दक्षिणै फर्काएर हामीले राख्छौँ र दक्षिण फर्काएर त्यो दियोलाई बाल्छौँ। तर यदि हामीले दियो त बाल्दैछौँ तर पितृहरूका लागि होइन, हामीले देव कार्यका लागि दियो बाल्दैछौँ, यानि कि देवताको पूजा गर्दैछौँ या चाहिँ देवतालाई स्मरण गरेर दियो बाल्दैछौँ भने त्यो दियोलाई हामीले कहिले पनि दक्षिण फर्काएर बाल्न हुँदैन। दक्षिण फर्काएर अवश्य पनि हामीले बालेका छौँ भने त्यहाँबाट हामीलाई अनिष्ट हुन्छ। हामीले के बुझौँ भने पहिला पूर्व, दक्षिण, पश्चिम, उत्तर हामी सबैलाई थाहा छ। जहाँनिर घाम उदाउनुहुन्छ त्यहाँलाई पूर्व मान्ने, त्यस पछाडि हामीले अरू दिशाहरू त स्वतः थाहा पाइहाल्छौँ। यसरी हामीले दक्षिण दिशातिर फर्काएर कहिल्यै पनि देव कार्यका लागि, नित्य कर्मका लागि, नित्य पूजा गर्दाखेरि दियो कहिल्यै पनि बाल्न हुँदैन। यो हजुरहरूले अत्यन्तै जान्नुपर्ने कुरा हो। सामान्य जस्तो लाग्छ तर दैनिक जीवनमा यी कुराले अत्यन्तै ठुलो भूमिका निर्वाह गरेको हुनाले मैले यो हजुरहरूलाई विशेष जानकारी टक्र्याउँदैछु। र अब हामीले देव कार्य गर्दैछौँ या चाहिँ पूजा गर्दैछौँ, पाठ गर्दैछौँ, भगवानको लागि दियो बाल्दैछौँ भने जहिले पनि दियो बाल्दाखेरि सकेसम्म पूर्व दिशामा बाल्नुपर्छ। नभए पनि हामीले विशेष गरेर कर्मको साक्षीका रूपमा दियोलाई बालिरहेका छौँ। यसको दुईटा अवधारणाहरू रहेको छ। शास्त्रहरूमा विभिन्न मत मतान्तर अनुसार वर्णन गरेको पाइन्छ। सबैभन्दा पहिला चाहिँ पूर्वतिर नै फर्काउनु अत्यन्तै उचित मानिन्छ। र दोस्रो नम्बरमा अब हामीले कर्मको साक्षी भएका कारणले गर्दाखेरि आफू बसुन्जेल, जस्तो हजुरको पूजा कोठा जहाँ छ, जहाँ बस्नुभएको छ, त्यहाँबाट आफूलाई कर्मको साक्षी मानेर आफूतिर फर्काएर पनि पूजा गर्नुन्जेल पूजा गर्ने प्रचलन चाहिँ रहेको छ। तर पनि हामीले विशेष गरेर पूर्व फर्काउने या चाहिँ उत्तर फर्काउने या पश्चिम फर्काउने, यसमध्ये सबैभन्दा उत्तम भनेको दियो बाल्दाखेरि पूर्व फर्काउनु पर्छ। यो हजुरहरूले जान्नुपर्छ। जहाँबाट सूर्य उदाउनुहुन्छ त्यतापट्टि फर्काएर पूजा गर्ने या चाहिँ त्यसको विकल्प, सामान्यतया विकल्प के हो भने यदि हामी जता फर्केर बसेका छौँ त्यतापट्टि फर्काएर आफूपट्टि फर्काएर पूजा गर्ने, त्यो चाहिँ पाइन्छ पूजा गरुन्जेललाई, अनि पूर्व फर्काएर दियोलाई राख्नुपर्दछ। यसरी हामीले दियोको पूजा गर्नुपर्दछ। अब जस्तो हामीले सामान्यतया घरमा बाल्दाखेरि कहिलेकाहीँ एउटा मात्रै बत्ती राखेर बाल्ने त्यस्तो गरिरहेका छौँ भनेदेखि त्यस्तो कहिल्यै पनि गर्न हुँदैन। जहिले पनि जोर बत्ती राख्नुपर्दछ र दुईटा बत्ती मिसाएर दुईटा बत्ती एकै ठाउँमा राखेर त्यसलाई बाल्नुपर्दछ।
र अर्को हामीले साक्षी राख्नुपर्दछ। जस्तो हामीले एउटा बत्ती बालेका छौँ, अर्को बत्तीलाई सँगै साक्षी पनि राख्नुपर्छ, किनभने त्यो हामीले बत्ती बालिरहँदाखेरि त्यहाँ साक्षी भएनन् भने त्यसमा पनि दोष लाग्छ। त्यो भएर हामीले बत्ती बालेका छौँ त त्यो बत्तीको सँगै हामीले साक्षी पनि राखेर बत्ती बाल्नुपर्दछ। अब बत्ती बाल्दाखेरि के हुन्छ भने हामीलाई कति धेरैले प्रश्नहरू पनि गर्नुहुन्छ, कहिलेकाहीँ बत्ती निम्छ, त बत्ती निम्यो भनेदेखि हामीले अर्को साक्षी राख्ने र त्यहाँ जो साक्षी राखेका छौँ त्यसलाई हामीले बाल्नुपर्दछ। यो कुरा चाहिँ हजुरहरूले अत्यन्तै जान्नुपर्छ, अत्यन्तै थाहा पाउनुपर्छ। किनभने हामीले त्यहाँ साक्षी के का लागि राखेका छौँ त भन्दा त्यहाँ केही गर्दा गर्दै केही भयो, अब चाहिँ बत्ती निम्यो होइन, अब त्यो आत्तिने भन्दा पनि के गर्नुपर्छ भने हामीले त्यहाँ जुन साक्षी राखेका छौँ त्यो साक्षीलाई बालेर हामीले पूजा गर्नुपर्छ। पूजा गर्दा गर्दै बत्ती निम्छ, कहिलेकाहीँ हावा आयो या चाहिँ त्यस्तो केही प्रब्लम भयो, समस्या भयो, बत्ती निम्यो भनेदेखि यो कुरालाई हजुरहरूले थाहा पाउनुपर्दछ। र सामान्यतया बत्तीहरू पूजा गर्दा गर्दै निमे भनेदेखि त्यसका केही अपशकुनहरू या चाहिँ हजुरका जीवनमा केही नकारात्मक केही हुँदैछ या चाहिँ केही नराम्रो घटना घट्नेवाला छ, त्यसको सङ्केत दिँदै हुनुहुन्छ भन्ने पनि सामान्यतया त्यसको त्यसरी बुझ्न पनि हामीले सक्छौँ। अब र अर्को कुरा, जस्तो हामीले बत्ती निम्यो, अब बत्ती निमेपछि हामी कति धेरैको यस्तो चलन हुन्छ कि त्यो निमेकै ठुटोलाई हामी बालिदिन्छौँ गएर फेरि, त्यस्तो कहिल्यै पनि गर्न हुँदैन। हामीले सामान्यतया बत्ती निम्यो भनेपछि अब त्यो बत्तीलाई निकालेर फेरि अर्को बत्ती राखेर त्यो नयाँ बत्तीलाई बाल्नुपर्छ। जहिले पनि निमेको ठुटालाई कहिल्यै पनि बाल्न हुँदैन, निमेको बत्तीलाई फेरि बत्ती बालेर फेरि बाल्नु हुँदैन। यो पनि हामीले जान्नुपर्ने, अत्यन्तै जान्नुपर्ने कुरा हो। हेर्नुहोस्, हामीले सामान्य घरमा बत्ती बाल्दैछौँ, सामान्य हामीले पूजा गर्दैछौँ, सामान्य हामीले पाठ गर्दैछौँ भने पनि सामान्य सामान्य कुराहरू हामीले जानेका छौँ भने अत्यन्तै राम्रो हुन्छ। आज मैले त्यही भएर यस्तो इन्फर्मेसन हजुरहरूलाई टक्राइरहेको छु, जानकारी दिइरहेको छु। र अर्को हामीले जान्नै पर्ने कुरा, अत्यन्तै बत्ती बाल्दाखेरि, दीप बाल्दाखेरि अत्यन्त जान्नै पर्ने कुरा भनेको के हो त भन्दाखेरि कहिल्यै पनि हात नधोइकन है, हस्त प्रक्षालन नगरिकन, हजुरले एकैछिन अगाडि त धोएको भने पनि त्यसरी हेलचेक्राइँ गर्न मिल्दैन। जहिले पनि हात धोएर मात्रै, शुद्ध भएर मात्रै त्यो बत्तीलाई बाल्नुपर्दछ। र शुद्ध नभइकन अशुद्ध भएर हामीले त्यो बत्तीलाई बालेका छौँ भने त्यसमा पनि दोष लाग्छ। हजुरहरूले यो पनि जान्नुपर्दछ। र अर्को कुरा अत्यन्तै जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दा बत्ती निमेको छ भने त्यो ठुटोलाई बाल्न हुँदैन, यो हामीले अत्यन्तै जान्नुपर्दछ। र बत्ती निमेको छ भनेदेखि त्यसले अपशकुन गर्छ या चाहिँ त्यसले केही सङ्केत प्रदान गर्दैछ भन्ने हामीले बुझेर त्यसलाई नडराइकन भगवानलाई स्मरण गरेर, भगवानलाई सम्झेर त्यहाँ हामीले साक्षी राखेका छौँ, नजिकै साक्षी राख्छौँ। त्यही भएर हामीले बत्ती बाल्दाखेरि जहिले पनि साक्षी नराखिकन बत्ती बाल्दैनौँ। किन त भन्दा बत्ती निम्न सक्छ, बत्ती केही हुन सक्छ, त्यो भएर हामीले साक्षी राखेर बालेका छौँ। त्यहाँ साक्षी अर्को राख्ने, नयाँ बत्ती राख्ने र त्यो सँगै भएको बत्तीलाई चाहिँ हामीले बाल्ने, त्यो साक्षी राखेको बत्तीलाई चाहिँ बाल्ने, यसरी हामीले बत्ती बाल्न सक्छौँ। र अब हामीले विशेष दियोसँग सम्बन्धित, बत्तीसँग सम्बन्धित जान्नै पर्ने कुराका बारेमा मैले यहाँ जानकारी हजुरहरूलाई टक्राइरहेको छु। र हामीले जुनसुकै पूजा गर्दैछौँ, चाहे सत्यनारायण पूजा लगाउँ, चाहे ग्रह शान्ति गरौँ, चाहे घरमा हरेक दिन बिहान बत्ती बालौँ, जहिले पनि बत्ती बाल्नु पूर्व हातखुट्टा धोएर मात्रै बत्ती बाल्नुपर्छ। यो पनि हजुरहरूले जान्नै पर्ने कुरा हो। किनभने एकछिन अगाडि हामीले हात धोएका छौँ, एकछिन अगाडि हामीले केही चलाएका छैनौँ भने पनि दियो बाल्दाखेरि बत्ती बाल्न बस्नुभएको छ भने हातखुट्टा धोएर मात्रै पूजा कोठामा बस्नुपर्दछ। हातखुट्टा धोएर मात्रै बसेर अनि दियो बालेर अनि बल्ल अरू कार्यहरू शुभारम्भ गरिन्छ। र अब अरू कुनै कार्यहरू गर्दै हुनुहुन्छ भने, अग्नि संस्कार आदि गर्दै हुनुहुन्छ भने त गुरुहरूले हजुरलाई ती सारा नियमहरू बताउनुहुन्छ, त्यही अनुसार हजुरले गर्न सक्नुहुनेछ। र अब विशेष गरेर बत्ती जुनसुकै पूजामा पनि हामीले सबैभन्दा पहिलो पूजा भनेको दियोको गर्छौँ है। जस्तो घरमा हजुरले एकादशीको व्रत गर्नुहुन्छ, सोमबारको व्रत गर्नुहुन्छ, पूर्णिमाको व्रत गर्नुहुन्छ, यावत व्रत गर्नुहुन्छ, जुनसुकै व्रत गर्नुहुन्छ भने पनि हामीले घरमा व्रत बस्दाखेरि, घरमा व्रतमा पूजा गर्दाखेरि सर्वप्रथम कसको पूजा गर्ने त भन्दा दियोको पूजा गरिन्छ। किनभने हामीले जुन कर्म गर्दैछौँ त्यो कर्मको साक्षी चाहिँ को हुनुहुन्छ त भन्दा दीप नारायण भगवान हुनुहुन्छ। त्यही भएर हामीले दीपनारायण भगवानलाई चाहिँ कर्म साक्षिणी दीपनारायणाय नमः भनेर पूजा गर्ने गर्दछौँ। हाम्रो कर्मको, हामीले जति कर्म गर्छौँ, जति पूजा गर्छौँ, पाठ गर्छौँ, मन्त्र जप्छौँ, त्यो सबैको साक्षी चाहिँ को हुनुहुन्छ त भन्दा दीपनारायण भगवान हुनुहुन्छ भनेर दीपनारायण भगवानलाई विशेष हामीले साक्षी राखेर पूजा गर्दैछौँ। त्यो भएर सबैभन्दा पहिलो पूजा हामीले गणेशजीको भन्दा पनि पहिलो पूजा, कलशको भन्दा पनि पहिलो पूजा हामीले दियोको गर्नुपर्छ। दियोलाई पूजा गर्ने अनि बल्ल अरूको पूजा गर्ने। मैले केही कुराहरू, सामान्य कुराहरूको जानकारी मैले हजुरहरूलाई टक्राएको छु। अरू केही जिज्ञासाहरू छन् भने हजुरहरूले प्रश्न गर्न सक्नुहुनेछ र म हजुरहरूलाई जानकारी अर्को भिडियोमा प्रदान गर्नेछु कि कुन भगवानलाई कति सुतेबत्ती चढाउने, यो सबैको जिज्ञासा छ। मैले अर्को भिडियो मार्फत हजुरहरूलाई जानकारी दिनेछु। मयूर टेलिभिजन सबैजनाले हेर्दै गर्नुहोला र सामाजिक सञ्जालहरू माध्यमबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युबबाट हेरिरहनु भएको छ, सबैलाई पुनश्च स्वागत छ।